नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, 2079 सालको फागुन 10 गतेका दिन मोरङको बेलबारीवासीमा बेग्लै खुसियाली थियो। मोरङको बेलबारी 3मा प्रदेश स्तरीय प्रहरी अस्पताल सञ्चालनमा आएको दिन थियो त्यो। कोशी प्रदेशमा रहेको भूतपूर्व प्रहरीको सङ्ख्यालाई दृष्टिगत गर्दै आम सर्वसाधारण समेतले सेवा पाउने गरी अस्पताल स्थापना त गरियो, तर प्रयोगशाला, एक्सरे र आकस्मिक सेवा सहित सञ्चालनमै आएको अस्पताल एक वर्ष पनि नबित्दै अहिले सुनसरीको इनरुवा सारिएको छ। 11 जना स्वास्थ्य जनशक्ति सहितको अस्पताल मङ्सिर 26 गते मध्यराति इनरुवा स्थित जिल्ला समन्वय समितिको भवनमा सारिएपछि आम सर्वसाधारणदेखि स्थानीय जनप्रतिनिधि समेतमा यति बेला चर्को असन्तुष्टि छ। आजको फोकस न्युजमा हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
किन सारियो बेलबारीबाट प्रहरी अस्पताल? जनप्रतिनिधिको चर्को असन्तुष्टि। पूर्व तथा बहालवाला प्रहरी कर्मचारी, अशक्त तथा आश्रित परिवार र सर्वसाधारण समेतलाई सेवा प्रवाह गर्ने गरी मोरङको बेलबारीमा प्रदेश प्रहरी अस्पताल सञ्चालनमा आयो। तर स्थापनाको वर्षदिन नबित्दै अस्पताल सारिएपछि स्थानीय बासिन्दादेखि जनप्रतिनिधिसम्म सरकारसँग रुष्ट बनेका छन्। अस्पताल बेलबारीलाई नै फिर्ता गर्नुपर्ने माग उनीहरूको छ। 2079 फागुन 10 गतेदेखि मोरङको बेलबारी 3मा प्रदेश स्तरीय प्रहरी अस्पताल सञ्चालनमा आएको थियो। कोशी प्रदेशमा रहेको भूतपूर्व प्रहरीको संख्यालाई दृष्टिगत गर्दै आम सर्वसाधारण समेतले सेवा पाउने गरी अस्पताल स्थापना गरिएको थियो। तर प्रयोगशाला, एक्सरे र आकस्मिक सेवा सहित सञ्चालनमा आएको अस्पताल वर्ष दिन नबित्दै अहिले सुनसरीको सदरमुकाम इनरुवा सारिएको छ। 11 जना स्वास्थ्य जनशक्ति सहितको अस्पताल मङ्सिर 26 गते मध्यरात इनरुवा स्थित जिल्ला समन्वय समितिको भवनमा सारिएपछि आम सर्वसाधारणदेखि स्थानीय जनप्रतिनिधि समेतमा यति बेला चर्को असन्तुष्टि छ।
हाम्रो माग चाहिँ उहाँहरूले नै त्यो ठाउँलाई उपयुक्त ठाउँ भनेर उद्घाटन पनि गरिसक्नु भएको होइन। प्रदेश नम्बर 1 को लागि पाइक पर्ने ठाउँ पनि, प्रदेश नम्बर 1 को लागि पाइक पर्ने ठाउँ पनि सायद उहाँहरूले राइट ठाउँमै चुज गर्नुभएको हो पहिला। तर अहिले हामीले बुझिरहँदाखेरि चाहिँ माथिबाट चाहिँ निर्देशन नभएको बुझ्दाखेरि चाहिँ डिआइजी साहबको आफ्नै इन्टेन्सनमा चाहिँ यो कार्य भएको भन्ने बुझिरहेछौँ।
केन्द्रको निर्देशन बिना कोशी प्रदेश प्रहरीका डिआईजी राजेशनाथ बास्तोलाको व्यक्तिगत स्वार्थका आधारमा रातारात अस्पताल इनरुवा सारिएको आरोप स्थानीय जनप्रतिनिधिले लगाएका छन्। बेलबारीको अस्पताल बेलबारीलाई नै फिर्ता हुनुपर्ने माग उनीहरूको छ। अस्पताल फिर्ताका लागि गृह मन्त्रालयसँग समन्वय गरिदिन स्थानीय जनप्रतिनिधिले शुक्रबार नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा संघीय सांसद डाक्टर शेखर कोइरालालाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। साबिककै ठाउँमा अस्पताल स्थापना गराउने विषयमा डाक्टर कोइरालाबाट पनि सकारात्मक आश्वासन प्राप्त भएको प्रदेशसभा सदस्य ज्ञानेन्द्र सुवेदीले बताए।
उहाँले यो विषय चाहिँ अब ठिक भएन, यस्तो प्रकार यस्तो यो प्रवृत्तिगत बेसी कुरो हो। त यो विषयलाई अब मैले राख्ने ठाउँमा म कुरो राख्छु, तपाईँहरूले पनि यो विषयलाई आफ्नो लग्नु गरेर केन्द्रै पुग्नुपर्छ भने पुग्ने क्रममा तयार हुनुहोस्। यो म आइजीलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई पनि यो कुरो राख्छु। यो खालको यो प्रक्रिया र परिपाटी ठिक भएन, त्यसको लागि मैले ठाउँ ठाउँमा कुरो म उठाउँछु भन्नु।
बेलबारीको इलाका प्रहरी नयाँ भवनमा सरेपछि 2079 फागुन 11 देखि उक्त स्थानमा अस्पताल सञ्चालनमा ल्याइएको थियो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले अस्पतालको उद्घाटन गरेका थिए। अस्पताल प्रहरीको भए पनि त्यसको सम्पूर्ण व्यवस्थापनको जिम्मा भने बेलबारी नगरपालिकाले नै लिएको थियो। अस्पतालमा एसी जडानदेखि चिकित्सकलाई खाने बस्ने क्वार्टरसम्मको व्यवस्थापन नगरपालिका स्वयंले गर्दै आएको थियो। अस्पतालको थप स्तरोन्नति र विकासका लागि भन्दै चालु आर्थिक वर्षमा बेलबारी नगरपालिकाले 10 लाख रुपैयाँ बजेट विनियोजन पनि गरेको थियो।
तर ठाउँ साँघुरो भएको भन्दै प्रहरीले स्थानीय जनप्रतिनिधिलाई समेत जानकारी नदिई रातारात अस्पताल सारेपछि अहिले विवाद उत्पन्न भएको हो। तर इनरुवा स्थित जिल्ला समन्वय समितिसँग अस्पताललाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार भएकाले अस्पताल त्यहाँ सारिएको तर्क काेशी प्रदेश प्रहरी कार्यालयको रहेको छ।
प्रहरी अस्पताललाई आवश्यक पर्ने उपयुक्त पूर्वाधारहरू, भवन लगायत जग्गाको जुन एउटा चाहिँ मिनिमम मापदण्ड हुन्छ नि, त्यो चाहिँ जिल्ला समन्वय समिति सुनसरीले उपलब्ध गराउने भएको हुनाले त्यहाँ गर्दाखेरि चाहिँ प्रहरी अस्पतालको पूर्वाधारहरू यथोचित रूपमा चाहिँ सेटल हुन सक्ने देखेर चाहिँ प्रहरी अस्पताल प्रदेश प्रहरी काेशी प्रदेश प्रहरी अस्पताल बेलबारी का सेवाहरू चाहिँ त्यहाँबाट चाहिँ प्रदान गर्ने हिसाबले चाहिँ निर्णय भएको हो।
पूर्व सञ्चार मन्त्री समेत रहेका सुनसरी क्षेत्र नम्बर 4 का सांसद ज्ञानेन्द्र कार्कीको पर्सनल इन्ट्रेस्टमा बेलबारीको अस्पताल इनरुवा सारिएको दावी स्रोतको छ। कार्कीसँगकै मिले मतोमा डीआईजीको ठाडो आदेशले रातारात प्रहरी अस्पताल सारिएको बताइएको छ।
दर्शक महानुभाव, केन्द्रको निर्देशन बिना काेशी प्रदेश प्रहरीका डिआईजी राजेशनाथ बास्तोलाको व्यक्तिगत स्वार्थका आधारमा रातारात अस्पताल इनरुवा सारिएको आरोप स्थानीय जनप्रतिनिधिले पनि लगाएका छन्। यो फेरि हामीले लगाएको आरोप चाहिँ पटक्कै होइन है। अनि बेलबारीको अस्पताल बेलबारीमा नै फिर्ता हुनुपर्ने माग पनि उनीहरूकै छ। आश देखाएर निराश पारेको भन्दै बेलबारीवासीले चर्को असन्तुष्टि व्यक्त गरिरहेका छन् यति बेला। त्यति मात्रै होइन, अस्पतालको पूर्वाधारका लागि र जग्गाका लागि पनि नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धतै पनि जनाएको छ। तर अस्पताल इनरुवामै रहन्छ कि फेरि बेलबारी फर्काइन्छ पत्तो छैन। यस सम्बन्धी थप चर्चा गर्छौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युजका बीचमा हुनुहुन्छ। अनि आज हामी 2079 सालको फागुन 10 गतेका दिन मोरङको बेलबारी नगरपालिका वडा नम्बर 3 मा प्रदेश स्तरीय प्रहरी अस्पताल सञ्चालनमा आएको र कोशी प्रदेशमा रहेको भूतपूर्व प्रहरीको सङ्ख्यालाई दृष्टिगत गर्दै आम सर्वसाधारण समेतले सेवा पाउने गरी अस्पताल स्थापना गरिएको अनि प्रयोगशाला, एक्सरे र आकस्मिक सेवासहित सञ्चालनमा आएको त्यो अस्पताल एक वर्ष पनि नपुग्दै अहिले चाहिँ सुनसरीको इनरुवा सारिएको विषयबारे केन्द्रित भइरहेका छौँ। 11 जना स्वास्थ्य जनशक्ति सहितको अस्पताल मङ्सिर 26 गते मध्यरातमा त्यहाँका स्थानीयले भनेको शब्दलाई सापटी लिएर भन्ने हो भने त अपहरणको शैलीमा इनरुवा स्थित जिल्ला समन्वय समितिको भवनमा सारिएपछि आम सर्वसाधारणदेखि जनप्रतिनिधि समेतमा यति बेला चर्को असन्तुष्टि रहेको विषयबारे केन्द्रित भइरहेका छौँ आज हामी। दर्शक महानुभाव, अब चाहिँ यही विषयसँग सम्बन्धित थप प्रसङ्ग हेरौँ यो रिपोर्टमा।
स्थलगत अनुगमन गरेपछि मात्रै अस्पताल स्थानान्तरणको विषय निचोडमा पुग्ने। स्थापना भएको वर्ष दिन नबित्दै बेलबारीबाट सुनसरीको इनरुवा सारिएको प्रदेश प्रहरी अस्पताल पुनर्स्थापनाको विषय प्रहरी अध्ययनपछि मात्र टुङ्गो लाग्ने भएको छ। केन्द्रबाट आउने प्रहरीको टोलीले स्थलगत अनुगमन गरेपछि मात्रै अस्पताल स्थानान्तरणको विषय निचोडमा पुग्ने भएको हो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँग बेलबारीका स्थानीय जनप्रतिनिधिको अघिल्लो सोमबार अपराह्न भएको छलफलमा अस्पताल पुनर्स्थापनाको विषयमा यस्तो सहमति भएको हो। आगामी पुस 10 गते केन्द्रबाट आउने अध्ययन टोलीले बेलबारी 3 स्थित प्रहरी अस्पतालको स्थलगत निरीक्षण गर्ने र ठोस निष्कर्ष निकाल्ने विषयमा दुवै पक्ष सकारात्मक देखिएका हुन्। अस्पताल स्थानान्तरणको विषय प्रहरीको अध्ययनपछि मात्र निष्कर्षमा पुग्ने बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईले बताए। उनले टोलीको निरीक्षणपछि मात्रै अस्पताल बेलबारीमै राख्ने वा नराख्ने विषय टुङ्गो लाग्ने जानकारी दिए।
टोलीले अस्पताललाई उपलब्ध गराउने भनिएको 2 बिघा जग्गाको समेत स्थलगत अध्ययन गर्ने बताइएको छ। अस्पताललाई चाहिने आवश्यक सम्पूर्ण मापदण्डको ठोस अध्ययनपछि मात्रै स्थानान्तरणको विषय निचोडमा पुग्ने नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले बताए। अपहरण शैलीमा मोरङको प्रहरी अस्पताल सुनसरी सारिएको विषयप्रति आपत्ति जनाउँदै बेलबारीका नगर प्रमुख दिलप्रसाद राई, उपप्रमुख नितु थापा कोइराला, नेपाली काङ्ग्रेसका नगर सभापति छत्र लिम्बू, महासमिति सदस्य महेन्द्र सुवेदी, नेकपा एमालेका जिल्ला सदस्य इरान राई, माओवादीका नगर अध्यक्ष परशुराम सुवेदी, इन्चार्ज तिलक राई तथा कोशी प्रदेश सभा सदस्य सांसद ज्ञानेन्द्र सुवेदी, मानबहादुर लिम्बू र गीता तिमसिना लगायतका टोली आइतबार काठमाडौँ गएका थिए। काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बेलबारीमै अस्पताल पुनर्स्थापनाको आग्रह गरेका उनीहरूले सोमबार प्रहरी महानिरीक्षक कुँवरलाई भेटेका थिए। आइजिपीसँग प्रहरी सचिवालयमा अघिल्लो सोमबार अपराह्न भएको छलफलमा बेलबारीको अस्पताल स्थानान्तरणको विषयमा दुवै पक्षबीच अध्ययन गर्ने विकल्पमा सहमति जुटेको हो। 2079 फागुन 10 गतेदेखि मोरङको बेलबारी 3 मा सञ्चालनमा आएको प्रदेश प्रहरी अस्पताल मङ्सिर 26 गते मध्यरात सुनसरीको इनरुवा स्थित जिल्ला समन्वय समितिको भवनमा सारिएको थियो। केन्द्रको निर्देशन बिना कोशी प्रदेश प्रहरीका डिआईजी राजेशनाथ बास्तोलाको व्यक्तिगत स्वार्थका आधारमा रातारात इनरुवा सारिएको आरोप लाग्दै आएको छ। पूर्व सञ्चार मन्त्री समेत रहेका सुनसरी क्षेत्र नम्बर 4 का सांसद ज्ञानेन्द्र कार्कीको पर्सनल इन्ट्रेस्टमा बेलबारीको अस्पताल इनरुवा सारिएको दावी स्रोतको छ।
दर्शक महानुभाव, काेशी प्रदेश प्रहरी अस्पतालको किचलो मध्यराती सुनसरी सारिएपछि फेरि बेलबारी ल्याउन पहल भइरहेको विषयमा केन्द्रित भइरहेका छौँ आज हामी। यसै सन्दर्भमा बुधबार हामीले काेशी प्रदेश प्रहरी प्रमुख डिआईजी राजेशनाथ बास्तोलासँग कुराकानी गर्यौँ। डिआईजी साहब, तपाईँकै व्यक्तिगत मनसायले अस्पताल सारिएको भन्ने आरोप तपाईँमाथि लाग्या छ नि, अनि अब के हुन्छ त? के कोशी प्रहरी प्रादेशिक अस्पताल पुनः बेलबारीमा नै फर्किएला त डिआईजी साहब भनेर उहाँलाई केही प्रश्नहरू पनि राखेका छौँ, जहाँ डिआईजी साहबको सजिला अनि मिठा र रेडिमेड जवाफहरू कस्ता थिए त? अब यो हेर्नुहोस्।
के भन्छन् काेशी प्रदेश प्रहरी प्रमुख?
तपाईँ काेशी प्रदेश प्रहरी कार्यालयको प्रमुख हुनुहुन्छ, यहाँ नेतृत्व 14वटा जिल्लालाई तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ। मोरङको बेलबारीमा प्रदेश प्रहरी अस्पताल स्थापना भयो, रातारात अस्पताल, अझै त्यहाँका स्थानीयको शब्दलाई सापटी लिने हो भने त अपहरण शैलीमा लगियो पनि भनिएको छ होइन?
भाषा जे राख्दा पनि भयो।
मैले त्यहाँका स्थानीयको भाषा शब्दलाई सापटी लिएँ, मैले यही शब्दहरू प्रयोग भएको छन् त्यहाँ। यसमा डिआईजी राजेशनाथ बास्तोलाको आफ्नो पर्सनल इन्टेन्सनले गर्दाखेरि चाहिँ यो प्रहरी अस्पताल इनरुवा लगियो भनेर पनि आरोपहरू लागे, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
नै, म खण्डन गर्दिनँ। यो प्रहरीको आफ्नो आन्तरिक हस्पिटल हो। आन्तरिक हस्पिटलमा हाम्रा प्रहरी कर्मचारीलाई चाहिँ उपचार गराउने हस्पिटल भएको हुनाले र बेसिक रूपमा छ। यो स्थापना गर्ने क्रममा बेलबारीमा राखेको अवस्था हामीले बेलबारीमा पनि खोजेका हौँ। बेलबारीका सम्पूर्ण पालिकाका चाहिँ नेतृत्वदायी व्यक्तित्वहरूले पनि प्रयास गर्नुभएका हुन्। उहाँहरूले पनि खोजी गरेको, तर त्यहाँ प्राप्त नभइसकेपछि उपयुक्त ठाउँ प्राप्त खोज्दै जाँदा हामीले पकली पनि खोज्यौँ, इटहरी पनि खोज्यौँ, उर्लाबारी पनि खोज्यौँ। पहिला प्राथमिकता त्यहीँ नै दिएको, गर्दै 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 जाँदाखेरि कतैबाट उपलब्ध नभइकन नहुने परिस्थिति भयो। काहीँ जग्गा भेटिने सहमति नहुने, काहीँ के हुँदैपछि हामीले एक वर्ष भइसक्यो, कहिले त्यो व्यवस्थित हुने त, कहिले सञ्चालन गर्ने राम्रोसँगले, यी विषयहरू चाहिँ हुँदै गएपछि खोज्दै जाँदाखेरि जिल्ला समन्वय सरकारी जमिन, जिल्ला समन्वयको जमिन पर्याप्त 2.5 बिघाभन्दा बढी जमिन होइन, र त्यसमा भएका संरचनाहरू हामीलाई अहिले सञ्चालन गर्नलाई पर्याप्त। त्यहाँ त अहिले बसिरहेको ठाउँमा संरचनै कमजोर, संरचनामा थोरै कोठाहरू, हाम्रो भएका सामग्री अघि मात्रै तपाईँले भन्नुभयो पर्याप्त छैन भन्नु, त्यहाँ पर्याप्त हुँदा पनि राख्ने ठाउँ भएन सञ्चालन गर्नलाई, होइन, अभाव भयो।
भौतिक पूर्वाधारको अभाव भयो।
अनि त्यो हुँदै जाँदा अब यसलाई सञ्चालन गर्नलाई अब चाहिन्छ भन्ने खोज्दै जाँदा त्यो पनि प्रक्रियागतमा सङ्गठनको सदस्य भएको नाताले त्यसलाई चाहिँ सम्बन्धित तालुक कार्यालयमा जाहेर गरेर त्यसपछि त्यसको प्रक्रिया पुरा गरेर यो उपयुक्त हुन्छ भने हाम्रो सुझावसहित पठाएर त्यो आदेश लिएर गरिएको विषय हो। प्रदेशभित्रै छ, बाहिर गएको पनि होइन। र सुविधा सम्पन्नै ठाउँमा पनि छ, पाएक पर्ने ठाउँमा पनि छ, अन्यत्र छैन, होइन।
अब त्यो अब त्यो फेरि बेलबारी नै फर्किन्छ कि इनरुवामै रहन्छ?
सोलुखुम्बुको प्रदेश कार्यालय यहीँ भएर के अरे सोलुखुम्बुको चाहिँ नाम्चे बजारमा होइन, जहाँ अपायक छ, तराईमै छ, सुविधा सम्पन्न ठाउँमा छ, सबैजना सवारी साधनको सबैको जुटिने ठाउँमा पुग्न सक्ने ठाउँमै छ र अधिकतम नागरिकहरूले चाहिँ उपचार गर्न सक्ने ठाउँमै छ र त्यो हाललाई सञ्चालन गर्न लगिएका विषय हुन्। तर एउटा कुरो के हुन्छ भने हामीले हाम्रो कार्यालयको, म प्रहरी हुँ, प्रहरी कर्मचारी हुँ, हाम्रा कार्यालयहरू पनि जस्तै यो बिल्डिङ हिजो कस्तो थियो तपाईँहरूले हेर्नुभएको छ, आज कस्तो भयो, त्यो मेरो पहल या हाम्रो प्रहरी कार्यालयको, हामी प्रहरी कर्मचारीको पहलमा यसलाई सुन्दरता ल्याइ, ब्युटिफिकेसन ल्यायौँ, बाटो बनाइयो, वाल बनाइयो, होइन। राम्रो कसरी गर्ने भन्ने कुरोमा गरिएका प्रयास हुन्। त्यसमा त्यो प्रयासभित्र नै हामी रहन्छौँ, रहेका पनि छौँ। हामीले राम्रै गर्ने प्रयास हुन्छ, नराम्रो गर्दा त कारबाही हुन्छ, गलत हुन्छ, हटाइहाल्ने हट्ने हुन्छ, त्यो चाहिँ अवस्था रहन्न भन्ने मलाई लाग्छ। अब हस्पिटल रहन्छ रहँदैन भन्ने विषय चाहिँ यो मेरो विषय होइन। मैले अहिले तत्काललाई उपयुक्त देखेर त्यहाँ मैले भन्दा पनि हामीले सबै जाहेर गरेर परिस्थिति नेपाल प्रहरीले सारे हो। अब भोलिका दिनमा के हुन्छ त्यो भोलि भविष्यले बताउने विषय भयो।
त्यो ठ्याक्कै इनरुवामै रहन्छ कि बेलबारीमै रहन्छ भन्ने चाहिँ भन्न सकिएन अहिले।
त्यो त म न्यायाधीश हो र भने त्यो यो हो भनेर निर्णय दिने
होइन, विगतमा जहाँ थियो त्यहीँ लैजाउँ न त भनेर तपाईँको ठुलो भूमिका रहन्छ नि त्यसमा।
त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो कुरो हो भने हामीले त्यसको उपयुक्त देखेर सबै गरेर लगेर त्यहाँ राखेका हो, सबै प्रक्रिया पुरा गरेर। अनि त्यसमा चाहिँ अब यो कहिले यता सार्ने कहिले उता सार्ने भन्ने विषय चाहिँ हाम्रो होइन, होइन। भोलि उपयुक्त लाग्यो उता पनि जान सक्छ, त्यहाँ नभए फेरि विराट बजारमा पनि आउन सक्ला, भोलि चाहिँ धनकुटा जाला, पुग्यो भएन त्यहाँ पनि भएन भने अन्त जाला। हामी सस्टेन गर्नका लागि दीर्घकालीन रूपमा हुन र हाम्रो हस्पिटल चाहिँ एकदम राम्रोसँग सञ्चालन गर्नलाई उपयुक्त ठाउँ, स्थान, भवन, संरचना खोज्दै जाँदा भेटिएको ठाउँ हुनाले त्यहाँ लगेर स्थानान्तरण गरेर अहिले सञ्चालनमा ल्याएकोमा हो। अब त्यो कुरो भविष्यमा के हुन्छ, भोलि त्यहाँ बन्छ कि अन्तै फेरि जग्गा चाहिँ भेटेर अन्तै ठुलो सरकारबाट बिल्डिङ बनाएर अन्त सर्छ कि, त्यो कुरो त भविष्यको कुरो हो नि, अहिले होइन नि त।
अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा फरक विषयवस्तुलाई समेट्नेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।